हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ विक्रम सम्वत 2079 साल श्रावण महिनाको 31 गते मंगलबारको लागि पञ्चाङ्ग खण्डबाट सुरुवात गर्दैछौँ। सुरुवातमा यो साताभरि हामी प्रभाववान सन्तानका लागि गर्भवतीले राम्रा कुरा सुन्ने, राम्रा कुरा पढ्ने र महान व्यक्तिको कामना गर्ने र यसो गर्नाले प्रहलाद जस्ता, सुखदेव जस्ता, अभिमन्यु जस्ता विशिष्ट सन्तानहरू जन्मन सक्छन्। ती एक एक व्यक्तिको जन्मको कथा रहेको छ, गर्भको कथा रहेको छ, त्यसले विशिष्टता हासिल गर्छ भन्ने कुरा आज हामी राख्ने प्रयास गर्छौँ र सँगसँगै सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2022 अगस्त महिनाको 16 तारिक भाद्र कृष्ण पञ्चमी तिथि पर्दैछ। नेपाल सम्बत 1142 गुलागा पञ्चमी, रेवती नक्षत्र, कौलवकर्ण, शूल योग र मीन राशिमा चन्द्रमा। मीन राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मीन नै रहन्छ। यस अर्थमा बोलाउने नाम र चिनाको नामको दुविधा नरहोस् भन्नका लागि हामीलाई तपाईले सम्झिनुभयो भने हामी निशुल्क रूपमा बोलाउने नाम के के आउँछ, चिनाको नाम के आउँछ तोकेर पठाउनेछौँ, एउटा फोटो पठाउनेछौँ। त्यसका लागि हामीलाई भाइबरमा, वाट्सएपमा सम्झन सक्नुहुन्छ। हाम्रो भाइबर नम्बर 98 41 40 50 73। र सँगसँगै आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ बुध दशा रहने भएका कारणले गर्दा बोलाइलो किसिमका, बोल्ने किसिमका, गाउने, बोल्ने, वकालत गर्ने किसिमका रहन्छन्। अलिकति बोलीमा नेतागिरी झल्किन्छ र बोलीमा प्रष्ट होस् वा जीवनमा प्रगति उन्नति गरून् भन्नका लागि न्वारनको दिनमा बुधको मन्त्र ओम बुम बुधाय नमः यो मन्त्र उच्चारण गराइदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। र सँगसँगै आज जन्मिएका शिशुको र अन्य व्यक्तिहरूको पनि जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी पूजा लगाउन सक्नुहुन्छ। विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा लगाउन सक्नुहुन्छ र एक वयस्क व्यक्तिले औँठी, पत्थर, लकेट पनि लगाउन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि मन मिल्ने साथी भेटिनुका साथै प्रेमको बन्धन कसिन सक्छ। भेटघाटले पूर्वार्ध रमाइलो हुनेछ। धन कमाउने अवसर मिल्ने देखिन्छ। रोकिएका काम दोहोर्याएर प्रयत्न गर्नुहोला। परिवारजनसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ। नयाँ काममा हात हाल्ने अवसर पनि जुट्न सक्छ।
वृष राशि,
वृष राशिका लागि मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न उपयुक्त साइत पर्खनुहोला। परिवारका लागि फाइदा हुने काम प्रयत्न गर्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। नजिकका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग नजिकिन सक्छ।
मिथुन राशि,
मिथुन राशिका लागि मित्रहरूको सहयोगले काममा हौसला मिल्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। सामान्य आम्दानी भइरहे पनि अर्थ अभावले सताउन सक्छ। छरछिमेकमा असमझदारी बढ्न सक्छ। बलजफ्ती गर्दा काम बिग्रन सक्छ। यो कुरा विचार गर्नुहोला।
कर्कट राशि,
कर्कट राशिका लागि अप्ठ्यारा कामको बोझ थपिन सक्छ। आश्वासन बाँड्नेहरूले झुक्क्याउन सक्छन्। अरूको विश्वास गर्दा धोका पाइएला। व्यापारमा ठूलो उपलब्धि हासिल गर्न नसकिएला। ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि हिम्मत गर्दा विभिन्न अवसर प्राप्त हुनेछन्। प्रतिद्वन्दीहरूलाई परास्त गर्न सकिनेछ। रोकिएका काम बन्नाले आर्थिक पक्ष पनि सबल बन्नेछ। सुन्दर पहिरनमा सजिएर बोलीको माध्यमले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। मेहनत गर्दा पहिले रोकिएको प्रतिफल प्राप्त हुने राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि बोलीको प्रभावले फाइदा उठाउन सकिनेछ।
मेहनतले धेरै काम बनाउन सकिनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। समुदायको हक हितको संरक्षण गर्दै धेरैको भलाइ हुने काम गर्न सकिनेछ। अवसरका लागि केही दौडधुप गर्नु परे पनि रोकिएका कामहरू बिस्तारै सुरु हुनेछन्।
तुला राशि,
तुला राशिका लागि अध्ययनमा पछि परिने योग भएकाले सावधान रहनुहोला। प्रभावकारी व्यक्तिहरू प्रतिस्पर्धामा उत्रन सक्छन्। गोपनीयतामा ध्यान दिनुहोला। आज आफ्ना नातेदारहरूसँग झैझगडा पर्न सक्छ। आर्थिक समस्या पनि पर्न सक्छ। साथै सवारी साधन चलाउँदा अलि बढी सावधानी अपनाउनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि योजनाहरू गोप्य राखी प्रतिष्ठा जोगाउने काम गर्नुहोला। लगनशीलताले गुमेको प्रतिष्ठा दिलाउन सक्छ। ईर्ष्या गर्नेहरूबाट सावधान रहनुहोला। आफ्ना विचारले धेरैलाई प्रभावित पार्न सकिनेछ। प्रशंसकहरू बढ्नेछन्। मान सम्मान पाइनेछ। तर पनि गरिरहेको काममा केही समस्या पर्न सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि विभिन्न अवसर प्राप्त हुनाले मन उत्साहित हुनेछ। तर आफन्तको विश्वास गर्दा समस्या उत्पन्न हुन सक्छ। विभिन्न अवसर प्राप्त हुनुका साथै पारिवारिक भेटघाटका बीच स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ।
मकर राशि,
मकर राशिका लागि काममा अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। रमाइलो जमघटका बीच विशेष उपहार र स्वादिष्ट खानपानको आनन्द पाइएला। नयाँ ज्ञान प्राप्त हुनेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। प्रशंसकहरू बढ्नेछन् भने दाम, नाम र इनाम हात पार्ने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता गाँसिनेछ। नसोचेको ठाउँबाट धनमाल आर्जन हुने देखिन्छ भने पुराना साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। केही नोक्सानी भए पनि पछिसम्म फाइदा हुने काममा लगानी गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा मनज्ञ धनलाभ हुनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ। आलोचकहरू बढ्नेछन् भने शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर जित्न सक्छ। अवसर प्राप्त भए पनि काममा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं श्रावण महिनाको 31 गते मंगलबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:46 देखि मध्याह्न 12:24 सम्म रहन्छ। यो समय बुध होरा, चन्द्र होरा, लाभ बेला अनि अभिजित मुहूर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 3:26 देखि साँझ 5:30 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिलाउन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन् र पात्रोमा दिएको समय अन्तर गराउनु पर्ने हुन्छ। पूर्वमा, पश्चिममा वा विदेशमा हुनुहुन्छ भने तपाई त्यहाँको सूर्योदय सूर्यास्त हेरेर मात्रै विशेष समयहरू, विशेष कामहरू, नयाँ कामहरू, ठूला कामहरू सुरुवात गर्न सक्नुहुन्छ। र देशभित्रै पनि नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम गर्नुपर्छ भने योग्य ज्योतिषीको सहारा लिएर कामहरू सुरुवात गर्दा हुन्छ। शुभ समयका लागि नेपाल अधिराज्यभरि हामीले समय मिलाएर राखेका छौँ, त्यसमा जोड्नु घटाउनु केही गर्नु पर्दैन। सामान्य सामान्य काम गर्नका लागि यति कुराकानी जोड्यौँ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै काजु, सक्कर वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ भन्ने भनाइ छ। सँगसँगै यात्रामा हुने शूल दोष कम हुन्छ। शूल भनेको तपाई आज यात्रामा जाने दिशापट्टि कुनै दुर्घटनाको सम्भावना रहेको छ भने त्यो शूलसँग सम्बन्धित दोष रहँदैन भन्ने भनाइ हो। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ।
घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भई दाहिने परिक्रमा गर्नु अथवा तपाईले पूजा गर्ने कुनै पनि चैत्य, गुम्बा, चर्च छ भने तपाईले आफूले दर्शन गर्ने तरिकाले दर्शन गर्नु। केही पूजा गर्ने किसिमका वनस्पतिहरू छन्, तुलसी, बर, पिपल यस्ता केही छन् भने तपाईले पानी लगाउनु वा माग्ने मान्छेहरूलाई खानेकुरा खान दिनु वा साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, तपाईको काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईको काम बनोस्, सप्रियोस्, प्रगति होस्, उन्नति होस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। आजलाई राम्रा राम्रा साइत उजुरेका कामहरू, प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, मुगा, सुन, रातो वस्तुको काम, रक्तस्राव, रगत बगाउने काम, रक्तदान गर्ने काम, जग्गा जमिनको काम आजलाई राम्रो साइत जुरेको छ। आज तपाईले रगत दान गर्नुभयो भने तपाईको शरीरबाट अपव्यय, दुर्घटनाबाट हुने रक्तस्राव, रगत बगेर जाने दोष रहँदैन। यो कुराकानी रहेको छ। घर परिवारमा कसैको अपरेसन गर्नु पर्दैछ तर अपरेसनमा बढी रक्तस्राव हुन्छ कि ब्लिडिङ हुन्छ कि भन्ने सन्दर्भका आधारमा त्यो नरहोस् भन्नका लागि पनि घर परिवारमा अरू कसैले रक्तदान गर्नुभयो भने त्यस किसिमको दोष रहँदैन भनेर ज्योतिषशास्त्रले बताउँछ। आजका लागि रगत दान गर्ने साइत जुरेको छ। सुरक्षित रहेर दान गर्नुहोला। अब हामी सुरुवात गर्छौँ आजको विशेष कुराकानी। तपाई गर्भवती महिला हुनुहुन्छ र जन्मिने सन्तान चाहिँ प्रतिभावान जन्मिउन् भन्ने ठान्नुहुन्छ भने राम्रा कुरा सुन्नुहोला, राम्रा कुरा पढ्नुहोला र महान व्यक्तिको कामना गर्नुहोला, ताकि महान महान व्यक्तित्वहरू जन्मन्छन्। र यसै प्रसङ्गमा मस्तिष्कमा तपाईले कस्ता किसिमका कुराहरू खेलाउनुहुन्छ गर्भ रहेको बेलामा, त्यस अनुसारमा सन्तानहरू जन्मन्छन् भन्ने भनाई हाम्रा शास्त्रहरूमा प्रहलाद जन्मिएको कुराकानी छ। भक्त प्रहलाद भनिन्छ र सुखदेव जन्मदैदेखि ज्ञानी थिए। अभिमन्यु जन्म गर्भमै रहेर यो चक्रव्यूहमा प्रवेश गर्ने नियम सिकेका कारणले गर्दा विशिष्ट योद्धा भएर जन्मिए। यी तिनैजनाको जन्मको गर्भको र गर्भको अवस्थामा रहेको माताले सुनेको राम्रो कुरा, राम्रो कल्पना गरेका आधारमा यी सन्तानहरू विशिष्ट जन्मिए भन्ने कथाहरू पुराणहरूमा हामीले सुन्न प्राप्त गर्छौँ, सुनेका छौँ। यस अर्थमा यदि गर्भवती महिला हुनुहुन्छ भने तपाईले राम्रा कुरा, विशिष्ट कुरा सुन्नु, पढ्नु, अध्ययन गर्नु अनि खुसी खुसी रहनु, ताकि सन्तान खुसी खुसी जन्मन्छ। यस किसिमको कुराकानी रहेको छ। विशिष्ट किसिमको यो मानसिकता हो, विशिष्ट किसिमको यो नियम हो। हामीले बताउने नियमहरू, हामीले बताउने कुराहरू शास्त्र प्रमाण सहित बताउने गरेका छौँ र यो कुराहरू धर्मसिन्धु, निर्णय सिन्धु आदि गरिएका विशिष्ट विशिष्ट पुस्तकहरूमा उल्लेख गरिएका छन्। यति कुराकानी जोड्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ सुझाव प्रतिक्रिया दिनुहोला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईको स्नेह, माया, सद्भावका कारणले गर्दा हामी 1 लाख भन्दा बढी सदस्यको युट्युब परिवार हुन सफल भएका छौँ। हामी सबैलाई बधाई छ। र सँगसँगै अहिले भर्खरै हामीले नयाँ ज्योतिष विज्ञान नाम गरेको अर्को युट्युब च्यानल सुरुवात गरेका छौँ र यी दुईटै च्यानलहरूमा हामीले नयाँ नयाँ कुराहरू खोज गर्दै, अनुसन्धान गर्दै राख्ने गरेका छौँ। तपाईको साथ सहयोग रहनेछ भन्ने विश्वासका साथमा यो कुराकानी राख्छौँ र हाम्रा युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगसँगै मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। केही सुझाव छ, केही प्रतिक्रिया छ भने कृपया कमेन्ट लेखिदिनु होला। तपाई संसारको कुन स्थानबाट, कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ। नेपालका विभिन्न 24वटा एफएम स्टेसन, विभिन्न 9वटा अनलाइन पत्रिका र 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। कुनै सञ्चार माध्यमसँग तपाईँ आबद्ध हुनुहुन्छ भने हामीसँग सम्पर्क गराउनु भयो भने हामी निःशुल्क रूपमा हाम्रा कुराहरू प्रदान गर्नेछौँ। शुल्क लिने छैनौँ, शुल्क दिने छैनौँ। र सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। विशेष गरेर अपाङ्गता भएका साथीहरू, दृष्टिविहीन साथीहरूसँग मिलेर सहकार्य गर्दैछौँ। तपाईँ हाम्रो पनि साथ सहयोग समर्थन रह्यो भने हामी यस सामाजिक काममा अझ बढी केही गर्न सक्छौँ। यो कुराकानी राख्छौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईले धेरै धेरै धन्यवाद। विवाहको लागि योग्य जोडी खोज्नका लागि laminepal.com नाम गरेको फेसबुक पेजमा तपाईले केही कुरा लेख्नुभयो भने त्यहाँबाट आधिकारिक रूपमा प्रामाणिक रूपमा जोडी खोज्न सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।